दर्शकवृन्द, रोल्पाको गंगादेव गाउँपालिकामा एउटा अत्यन्तै दुखद घटना घटेको छ। गंगादेव गाउँपालिका 6 राँक बल्लेका 19 वर्षीय युवक विजय राणाको गए राति ट्र्याक्टर चलाउने क्रममा दुर्घटना हुँदा मृत्यु भएको छ। विजय राणाले प्रहरी जवानका लागि लिखित परीक्षा समेत दिएका थिए। उक्त परीक्षाको रिजल्ट 2 दिन पछाडि आउँदैछ। घरको जेठो छोरा थिए विजय। कक्षा 12 सकाएका विजय प्रहरी बनेर देशको रक्षा गर्ने सपना बोकेका थिए, तर ट्र्याक्टर चलाउँदा पल्टिएर उनको ज्यान गयो। गैराती करिब 2 बजेतिर साथी लक्ष्मण केसीसँगै ट्र्याक्टर चलाएर राँकको बल्ले स्कुलबाट झाँझर खोला झर्दै गर्दा घुम्टिनेर ट्र्याक्टर पल्टिँदा विजय च्यापिएर घटनास्थलमै मृत्यु भएको थियो। उनका साथी लक्ष्मण केसी अत्यन्तै मिल्ने साथी थिए। उनीहरू लामो समयदेखि हरेक काममा एक आपसमा सहकार्य गर्ने गर्दथे। लक्ष्मण केसीले विजयलाई बाइक चलाउन आग्रह गर्दा तिमी बाइक चलाऊ, म ट्र्याक्टर चलाउँछु भनेर अघि अघि ट्र्याक्टर चलाउँदै विजय ओह्रालो झर्दै थिए भने पछि पछि बाइकमा लक्ष्मण आउँदै थिए। ओह्रालोको अन्तिम घुम्टीमा आइपुग्दा ट्र्याक्टरको टायर भित्तामा घिसारिएर पल्टिनै लाग्दा लक्ष्मणले विजयलाई हाम फाल्न भनेका थिए। त्यतिखेरै ट्र्याक्टरको अगाडिको भाग पल्टिँदा विजय च्यापिएर घटनास्थलमै मृत्यु भएको उनका साथी लक्ष्मण बताउँछन्। आफ्नै आँखा अगाडि ट्र्याक्टर पल्टिएर आफ्नै प्रिय साथी गुमाएपछि उनी पनि यतिखेर विक्षिप्त भएका छन्। घर परिवार स्तब्ध बनेको छ। गाउँघर तथा साथीभाइहरूमा सन्नाटा छाएको छ। विजयको शवलाई इलाका प्रहरी कार्यालय घर्ती गाउँले घटनास्थलको मुचुल्कासहित पोस्टमार्टमका लागि जिल्ला अस्पताल रेउगा पुर्याएको छ।
किन रोयो भाइ, के भयो?
मुक्त होला भन्ने तैँले पनि के गरिस्?
साथी हो त।
ए
त्यति टेन्सन मान्दैन अब केही नमाने।
केही टेन्सन नमान त, नरो त अब त नरोए त। त्यो फोटो कटाइदिन्छु खै, त्यसको फोटो कटाइदिल त बहिनी।
नरो नरोइकन
त्यो भाइको फोटो छ यहाँ कटाइदिल त यसको।
सबै कटाइदिएर
न बाउलाई जस्तो गरे
बाउले आउने गर्छ।
ठिक छ, नरुनु
हुन्छ, जे भए नि भयो। अब त छोरालाई मैले के भन्थेँ, उहिलेबाट नगर नगर भन्ने होला भने मान्नुहोस्। खै फोटो कटाइ
खै कटाइदियो तिमी।
नगराउनु, ठिक छ, राख्नुहुन्छ।
के त यो
नगर त बाबु, नर त,
नरो नरो।
यो त मुना अर्कै भइयो र के भन्छौ तिमीहरू?
नर त।
बेल ठाउँदै भइयो र अहिले मात्रै भ्याउला र
यसको त सातो पनि हराइ
नगर नगर हुन्थेन।
मन के ए छोरा मान्छेले त कति सुन्नुपर्छ बाबु, तैँले यस्तो गर्नुहुन्छ? मान्छे सबै ठाउँमा देखाएको छ सारो घटना।
कस्तो भ्यायो मलाई।
त्यही त भाषा तँलाई त्यसले मारे पनि होइन।
नरे मारे हो त। अब जे भए नि भइहाल्यो, किन सोध्छ?
अनि जे यो सकियो।
नरे
यतिखेर हामी गङ्गादेव गाउँपालिका वडा नम्बर 6 को यो ठाउँ झाँझर खोलामा छौँ हामी ठ्याक्कै।
झाँझर खोला।
यहाँ एउटा दुःखद घटना चाहिँ भएको छ। खास गरी हाम्रो बुवाको चाहिँ छोरा हिजो साँझ 2 बजेतिर ट्र्याक्टर चलाउने क्रममा चाहिँ त्यो दुर्घटना भएको भन्ने छ। विजय राणा होइन त बुवा, विजय राणाको चाहिँ मृत्यु भएको छ।
हजुर।
खास गरी यो विषयमा अलिकति हामी यहाँहरूसँग चाहिँ कुरा गर्न गइरहेका छौँ। पहिला बुवाबाट कुरा गरौँ। उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो अहिले?
कम्मा छोरा अहिले 19 वर्षको, अनि 19 वर्ष भने भदौ महिनामा तपाईँको 20 वर्ष पुग्छ।
छोरा चाहिँ 20 वर्षको हुनुहुन्छ।
हजुर।
तपाईँलाई थाहा छ उहाँ हिजो तपाईँहरूसँग पनि हुनुहुन्थ्यो होइन? तपाईँ कान्छो बुवा होइन, जेठो बुवा?
हामी सँगै थियौँ। हामी साँझ हामी सँगै दुई बाबु छोरा खाना खायौँ।
हजुर।
हामी बुवा भात खा भनेर भने भात खानु भए म त आटो खान्छु भने हामीले आटो खायौँ। हामी सँगै थियौँ, 10 बजीसम्म सँगै थियौँ।
खास के भयो, उहाँ किन यसरी चाहिँ आउनुभयो? उहाँ के चालक पनि हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, कसरी दुर्घटना भयो भनिदिनु त बुवा?
उहाँ चालक केही होइन, उहाँ त पुलिसमा फर्म भरिएको थियो। पुलिसमा फर्म भर्न पर्सि जाने ठुलो बुवा, ठुलो बुवा भनेर भन्थ्यो। उहाँ चालक केही होइन, चालक काम यताउता केही गर्दैन थियो उसले।
त्यसो भए उहाँ चाहिँ प्रहरीको लागि चाहिँ फर्म भर्नुभएको थियो र उहाँ भोलि चाहिँ जाने भन्ने कार्यक्रम पर्सि।
भोलि जाने कार्यक्रम थियो, म भोलि जान्छु ठुलो बुवा भनेर भन्यो। त्यहाँपछि मैले कहिले आउँछस् त, अब जोत्ने खन्ने होला अन्ने भनेर म आइन्छु ठुलो बुवा।
तपाईँ कति बजेतिर तपाईँहरूसँगै हुनुहुन्थ्यो हिजो चाहिँ?
हामी 10 बजीसँग लगाएँ।
रातिको 10 बजे।
10 बजीसँग लगाएँ।
अनि यो दुर्घटना भयो कति बजे?
दुर्घटना भए त अब ठिक छ थाहा भएन सर। अब 2 बजे उता गएर 2 बजे उता गएर ल्याएका हुन् गरे म घर गएर त्यो जसले दुर्घटना बनाएको त्यसले
कहाँ गएर
खासमा घरमै गएर लिएर आएको रे,
भन्नाले उहाँ
घरमै गएर लिएर आएका हुन्।
आफै आएको होइन।
त्यसो भए
आफै आएको होइन, घरमै गएर लिएर आएको हो।
म त पुरै कपडा खोल्न सुतेको थियो अरे।
ए घरमा सुत्नु भएको। अनि ल्याउने साथी चाहिँ को साथी हो कि के हो उहाँ चाहिँ?
अब यो भाइ चाहिँ मेरो छोरा कान्छो हो
यही हो।
ठिक छ, उहाँसँग पनि कुरा गरौँला अहिले। उहाँ के अरे उहाँले चाहिँ राति लिएर आउनुभयो।
मटर खाएर ल्याएर मटर खाएर गएर लिएर आएको।
भन्ने दिएको कुरा मलाई त थाहा छ तर त्यति पत्ता।
यो हाम्रो बहिनी छ, बहिनीले ठ्याक्कै 2:43 मात्र जनाएर बोल्दाखेरि सुनिन्छ। त्योमा सुन्ने बेलामा चाहिँ अब कहाँ गयो भन्ने कुरा सुनिन्छ। अब त्यस्तो थाहा भइदियो त ल्याउने थियो, बहिनीले सुनिन्छ।
यहाँबाट चाहिँ उहाँ कहाँ जान लाग्नु भएको थियो खासमा चाहिँ? यो ट्र्याक्टर लिएर कहाँ जान लाग्नु भएको थियो?
ट्र्याक्टरमा त त्यो थाहा भएन सर, ट्र्याक्टर यतै हुनु, अब कहाँ थियो ट्र्याक्टर यतै हुनु हो, ट्र्याक्टर उता गएको थिएन यतै हुनु, अब ट्र्याक्टर बिग्रिएको थियो अथवा के थियो अथवा के कसरी ल्याएको थियो के ल्याएको थियो थाहा भएन। गएको हो।
तपाईँ हुनुहुन्थ्यो होला नि?
घरमै
घरमा त बुवा हुनुहुन्थ्यो होला।
अब बुवा त म सोचेर हामी अलग अलग कोठामा हामी अनि कतिखेर ल्याएर कतिखेर ल्यायो भने थाहा भएन सर।
खाना खानुभयो सँगै तपाईँसँग?
सँगै खाना खायौँ।
खससँगै
अनि त्यो आमा बुवा तिमीहरू भोलि माथि गोटे जानु, म भात पकाउँछु, भात खाएर म गाडीमा हिँड्नु, तिमी छिटो आउनु भनेर भने हो।
भनेपछि उहाँ सुत्न जानुभयो आफ्नो रुममा होइन?
सुत्न गयो।
आज पलङ थियो उसको जाने।
उहाँ विवाह गर्नुभएको छैन उहाँले?
कहाँ बिहा गर्ने सर, विवाह छैन।
अहिले ठ्याक्कै 19 भएर 20मा अब यो भदौमा चाहिँ लाग्दै हुनुहुन्छ 11 गते।
यो भदौमा बस्थ्यो, भदौ 11 गते। हजुर।
भाइ तपाईँ जो अहिले मृतक हुनुहुन्छ नि विजयको भाइ कान्छा होइन तपाईँ?
विजय।
हजुर, नाम ललित।
नाम के? ललित राणा।
ललित। तपाईँहरू हिजो चाहिँ सँगै सुतेको मान्छे, तपाईँको दाइ चाहिँ सँगै सुत्नु भएको थियो, कति बजीतिर सुत्नु भएको तपाईँहरू हिजो?
हामी 10 बजेसम्म चाहिँ सँगै थियौँ। त्यसपछि म चाहिँ सुतेको छु। त्यसपछि त्यो लक्ष्मण आएर 11-10 बजीतिर लिएर यहाँ आएछ।
लक्ष्मणलाई तपाईँले देख्नुभयो हो?
नै देखेन मैले।
कसरी थाहा पाउनुभयो लक्ष्मण आएर लगेर गयो भन्ने कुरा?
लगेर त्यहाँ गएको थियो, त्यो रोडसम्म आएछ बाइक लिएर, त्यहाँदेखि बाइकमा आएछन् दुइटा। त्यसपछि
त्यसो सुत्न चाहिँ सँगै सुत्नुभयो, तर उहाँ आउने बेला त्यति चाहिँ तपाईँलाई त्यति थाहा भएन, जे होस् उहाँले नै बोलाएर आएको हुनुपर्छ होइन?
हजुर, त्यो थाहा भएन। हजुर।
फोन केही भएको थियो बिचमा चाहिँ उहाँसँग?
उहाँसँग फोन भएरै भएन नै भयो होला कन्ट्याक्ट, नत्र त अब आफै त हुने कुरो भएन त्यो। कन्ट्याक्ट भयो होला, त्यसपछि चाहिँ आयो होला लक्ष्मण पनि।
मतलब तपाईँले चाहिँ जो लक्ष्मण भन्ने हुनुहुन्छ उहाँले चाहिँ ठ्याक्कै उठाएर त्यहाँ गफ गरेर त्यसपछि जाउँ भनेर भनेको तपाईँलाई ठ्याक्कै याद छैन, तर तपाईँलाई लागेको कुरा चाहिँ त्यो हुनसक्छ होइन?
छैन, त्यो हुनसक्छ।
किन भन्दा तपाईँसँग सँगै सुत्नुभयो हो, हिजो सँगै सुत्नु भएको थियो।
हजुर।
भाइ तिम्रो नाम भनिदेऊ त।
लक्ष्मण केसी सर।
खास तिमीहरू हिजो चाहिँ सँगै आएको विजयसँग होइन त?
हजुर।
ट्र्याक्टर चाहिँ दुर्घटना भयो, तिमी सँगै आएको, खास त्यो घटनाको विषयमा बताइदेऊ त, तिमी प्रत्यक्ष सँगै भएको हुनाले के भएको हो खासमा चाहिँ?
हजुर। घटनाको विषयमा सर, पहिला त्यहाँ ट्याक्सी बिग्रिएको थियो, अनि त्यो राति 2, 2:30 बजेसम्म बनाइसक्यौँ। त्यस पछाडि अब अलि घर जाने म एक्लै थिएँ सर। त्यस पछाडि अब डर लाग्थ्यो, म उसको घर जान्छु भनेर उसलाई कल गरेँ। उसलाई कल गर्दाखेरि अब ठाउँ छ कि नै भनेर सोधेँ, ठाउँ छ, ट्र्याक्टर कहाँ छ भनेर सोध्यो उसले। त्यस सोद्धाखेरि अब यहीँ छ, म बाइक पनि छ ट्र्याक्टर पनि छ, दुइटा एकै साथमा सकिँदैन सक्दैन लग्न, अनि म त्यहीँ आउँछु भनेर भने। त्यसपछि त यहाँ आइज, मलाई लिन आइज, म ट्र्याक्टर लग्ला त बाइक लग्लास् भनेर भन्यो। त्यस पछाडि फेरि अब म पनि घर आउने भनेको थिएँ अब, अनि साथी पाइयो भनेर म उसलाई लिन गएँ।
पहिला फोनमा कुरा भयो।
हजुर, पहिला फोनमा कुरा भयो।
ए,
अनि त्यस पछाडि उसलाई लिन गएँ। उसलाई लिन आएपछि फेरि मैले ट्र्याक्टर रातिमा छ, अब बाइक चला त भन्न भने सर। त्यस पछाडि उसले फेरि म होइन म ट्र्याक्टर चलाउँछु भन्न भन्यो। अनि पहिला पनि चलाउँथेँ, मसँग हिँड्या हो धेरै दिन। अनि त्यही अनुसारले फेरि अब मैले नाइ पनि भन्न सकिनँ। अनि त्यसपछि फेरि त्यहाँ परदेखि आयौँ, म पछि पछि आएको थिएँ, त्यस पछाडि ऊ अघि अघि आएको थियो। त्यस पछाडि यहाँदेखि त्यस्तो दुर्घटना भयो सर।
तपाईँ अगाडि कति दूरीमा हुनु तपाईँले देख्नुभयो दुर्घटना हुने बेलामा?
दुरी भन्नाले धेरै दुरीमा थिएन सर, त्यस्तै 2-2.5 मिटर जति थियो।
2-2.5 मिटर। तपाईँ अगाडि नै एक्सिडेन्ट भयो त्यसो भए?
हजुर। हजुर, देखि अगाडि भयो।
देखि अगाडि भयो। खास के भएर भएको थियो, केही अनुमान छ?
अगाडि भयो।
अनुमान भन्नाले अब एक गियरमै आएको थियो ऊ, अनि त्यस पछाडि घारी घारी गयो ह्यान्डल। त्यस पछाडि घार जाने बेला स्वाट्टै माथि गइगयो, माथि जान बित्तिकै बिचको टायर घर घर गरेर हल्का तल झऱ्यो। अनि झर्न बित्तिकै मैले फाल हाल भन्न भने, फाल हाल्दाखेरि पछाडि हेर्न लाग्थ्यो। अनि त्यस पछाडि ग्वाम्मै पल्टिको। अनि हजुर।
त्यो अगाडिको पल्ट्यो, त्यो अगाडिको जो भाग छ नि त्यो ठोकिएको पनि छ भित्तामा होइन?
हजुर, त्यहाँ ठोकिएको भन्दा टायर घर्सिया माथि टपमा गएर।
टायर घर्सिएको छ।
हजुर।
त्यसपछि त्यो पल्टियो, त्यो पल्टिने बेला ऊ हाम फाल्न सकेन।
हजुर, सकेन।
त्यो चाहिँ खास गाडी भित्तामा चाहिँ कसरी गयो
कसरी जाने भन्नाले अब माथिबाटै घारी घारी च्याप्या रहेछ। अनि हजुर,
चलाउने बेला?
पहिला उनले चलाउँथे,
चलाउँथ्यो सर। उता ओबाङदेखि ओबाङ पनि हामी लगभग 3-4 चोटि गयौँ सर। त्यस पछाडि यता तार्केबाङ रेता ल्याउन गयौँ, त्यहाँदेखि आउँदाखेरि पनि चलाउँथ्यो सर।
केही खाएको थियो थिएनन् होला के होइन?
कहाँ खान्नन् सर, केही खान्न।
केही पनि खाँदैनन्। ए तपाईँ दुईजना मात्रै।
हजुर।
त्यसपछि राति दुर्घटना भइसकेपछि तपाईँले खबर गर्नुभयो अरूलाई?
हजुर, खबर गरेँ सर, मैले घरमा फोन गरेँ।
सुरुवातमा चाहिँ दुर्घटना हुन बित्तिकै के गर्नुभयो तपाईँले?
मैले दुर्घटना हुन बित्तिकै त्यहाँ त्यसलाई तान्न कोसिस, स्टार्ट बन्द गरेँ, स्टार्ट बन्द गरिसकेँ तान्ने कोसिस गरेँ, तान्न सकिनँ सर। अनि त्यसपछि एउटा त्यो उत्तिसको डिङ्ग्रो थियो, त्यसले उठाउन खोजेँ, उठ्दै उठेन। अनि त्यस पछाडि फेरि उता कल गरेँ। अब कल गर्दाखेरि मान्छेहरू खेरिनु भयो। अनि
घर
ठ्याक्कै दुर्घटना हुँदा चाहिँ त्यो अवस्था चाहिँ कस्तो थियो जो मृतक हुनुहुन्छ अहिले विजय, उहाँको अवस्था कस्तो थियो?
हजुर।
केही बोल्ने अवस्था, केही यताउता तान्ने यस्तो मलाई बच्चा यस्तो केही थियो?
केही थिएन सर, त्यो चेप्या थियो, चेपिसकेपछि अब बोल्ने त अवस्थै थिएन।
केही थिएन।
अन the spot नै उहाँको डेथ भयो।
एक्कासी त्यस्तो भइदियो, बोलचाल केही पनि भएन
हजुर। हजुर, अलिअलि हात मात्रै यस्तो हल्लाउँथ्यो सर, अनि त्यो हात हल्लाउँथ्यो लगभग 25-30 सेकेन्ड जति हल्लायो। त्यस पछाडि अब मैले केही गर्न सकिनँ एक्लैले।
एक्लैले।
हजुर, अनि त्यसपछि उसको मृत्यु भयो।
सुरुवातमा कता कता खबर गर्नुभयो?
मैले सुरुवातमा त उता घरमा मम्मीलाई कल गरेँ, त्यस पछाडि उता मामालाई कल गरेँ, अनि सबै यताउता गर्दाखेरि खेरिनु भयो।
यता उनको घरमा पनि फोन गर्नुभयो
उनको घरमा चाहिँ पछाडि फोन गरेँ आमा।
पछि? कति कति बेला गर्नुभयो?
लगभग कतिखेर 6, 5:30 6 बज्नु लाग्थ्यो होला।
बिहानको समयमा।
हजुर, बिहान।
तपाईँ दुईजना मात्रै हो त्यतिखेर?
हजुर, दुईवटा मात्रै।
ए, तपाईँको गाडीको नम्बर भनिदिनु त, त्यो जो एक्सिडेन्ट भएको छ नि।
गाडीको नम्बर रा 1 त 3189।
ट्र्याक्टर होइन त?
हजुर।
ल, तपाईँ चाहिँ जान चाहिँ कहाँ जान लाग्नु भएको थियो त्यतिखेर?
म सर उता बलिया स्कुलदेखि त्यो गिटी फालेर आउनु लागेको थिएँ, त्यहाँ तल उता खोलामा गएर घरको छुने ढुङ्गा ल्याउनु जानु लागेको थिएँ। बाटोमा बेरिङ गयो, बेरिङ बनाएँ, अनि त्यसपछि फेरि ट्याक्सीको ट्र्याक्टरको।
बेरिङ केसको? ट्र्याक्टरको।
ट्र्याक्टरको बेरिङ
हजुर, अनि फेरि ट्याक्सी पनि बिग्रियो, ट्याक्सी बिग्रिँदाखेरि त्यो बनाउँदा बनाउँदै रात भइगयो। अनि त्यसपछि त्यो घटना भयो सर।
बल्ले स्कुलबाट तपाईँ झाजर खोला गरगरे भन्ने ठाउँ तपाईँको घर होइन त?
बलिया स्कुलदेखि तल झाजर खोला गरगरे भन्ने ठाउँ, घर झाजर खोला, तर ढुङ्गा ल्याउनु जाने ठाउँ गरगरे।
घर त झाजर खोलै पऱ्यो।
हजुर।
गरगरे तपाईँ त्यहाँ जान लाग्नु भएको थियो?
त्यो ढुङ्गा ल्याउनको लागि चाहिँ बिहान ल्याउने ढुङ्गा साँझ नै त्यहाँ जान लाग्यो
हजुर, साँझ लिएर त्यहाँ तलसम्म ल्याउने, अनि त्यहाँ राखेर भोलि बिहान माथि पुर्याउने भन्ने थियो।
भन्ने हिसाबले।
हजुर।
ल हुन्छ।